नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मुलुकका प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्न आफ्ना पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। देशको गृहमन्त्रीलाई भिजिट भिसामा मानव तस्करी गरेको आरोप लागेको छ, राजीनामा मागिएको छ। सडकमा राज संस्था चाहिन्छ भन्नेहरूले आन्दोलन उद्घोष गरेका छन्। 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गरेर राज संस्था फर्काएरै छोड्ने उनीहरूको उद्घोष छ। यो बीचमा नेपाली काङ्ग्रेस गृहमन्त्रीमाथि लागेको आरोप ढाकछोप गर्न लागेको छ। प्रधानमन्त्रीले कब्जा गर्ने भनेको कुराको बचाउमा छ अथवा विरोधमा छ। काङ्ग्रेस के गर्दैछ? मुलुककै सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी यस्तो देश यो हालतमा पुग्दा कहाँ के गरेर बसेको छ? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका एकजना पुराना नेता ओमकार प्रसाद श्रेष्ठ, जो पूर्व मन्त्री समेत हुनुहुन्छ, उहाँसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा जुटेका छौँ। उहाँहरूले केही दिन अगाडि 9 जना काङ्ग्रेसका नेताहरूले एउटा वक्तव्य जारी गर्नुभयो र त्यो वक्तव्यमा काङ्ग्रेसले कोर्स करेक्सन नगर्ने हो भने मुलुक भयानक दुर्घटनामा पर्छ भनेर सङ्केत गर्नुभएको थियो। यसको आशय पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री ओमकार प्रसाद श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरूले 9 जनाले वक्तव्य सार्वजनिक गर्नुभयो, त्यो वक्तव्यमा कोर्स करेक्सन पनि भन्नुभएको छ।
निश्चित रूपमा
कोर्स करेक्सन के हो? ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा चाहिँ देखिँदैन। यहाँहरूले भन्न खोजेको कोर्स करेक्सनको आशय के हो? मैले यहाँबाट सुरुवात गरेँ।
भनाइ के हो भने अहिलेको राजनीति निषेधको राजनीति कि राजावादीहरूलाई यो उसमा समावेश नगर्ने। जस्तो अन्तिम संविधानमा कस्तो थियो भने यहाँ जो अन्तिम संविधान बनाएको थियो, अन्तिम संविधान भने व्यवस्थापिका संसद पुनर्स्थापन भएपछि चुनाव नलडेका 82 जना सांसद भइसकेपछि त्यो संसदलाई गाइडलाइन दिनको लागि बनाएको एउटा अन्तिम संविधान थियो। त्यो अन्तिम संविधानमा परिच्छेद 6 मा एउटा वाक्य छ। के वाक्य छ भने माथि जेसुकै लेखिएको भए तापनि यो व्यवस्थापिका संसदमा जनआन्दोलन विरोधीहरूलाई समावेश गरिने छैन भनेर लेखेको थियो अन्तिम परिच्छेद 6 मा।
अन्तरिम संविधानको परिच्छेद 6 मा
भनेपछि त्यो समावेश सम्झौता गरेर आइसकेपछि जनआन्दोलनका विरोधी भन्ने कहाँ रह्यो? आन्दोलन गरेकोसँग आन्दोलनकारी र आन्दोलन विरोधीता बिच सम्झौता भयो। विरोधी भनेको राजा भयो, आन्दोलनको विरोधी आन्दोलन दबाउन खोजेको राजाले हो नि। र उसँग सम्झौता गरेर व्यवस्थापिका संसद बनायो। त्यो व्यवस्थापिका संसदलाई गाइडलाइन दिने एउटा संविधान जो बनायो अन्तिम संविधान भनेर, त्यो अन्तिम संविधानमा स्पष्ट लेख्यो कि जनआन्दोलन विरोधीलाई व्यवस्थापक संसदमा स्थान हुने छैन भनेपछि निषेधको राजनीति त्यहाँबाट सुरु भयो। त्यति मात्रै होइन, त्यसपछि त्यसपछि गाइडलाइन के थियो त्यसको अर्को भने व्यवस्थापिका संसदको काम के, प्रमुख काम भन्दा संविधान सभाको चुनाव गराउने। संविधान सभाको चुनाव गराएर त्यो संविधान सभाले नयाँ संविधान बनाउने, त्यो संविधान जे अब सहमति हुन्छ त्यो सबैले स्वीकार गर्ने भन्ने थियो। तर त्यो अन्तरिम संविधानलाई संशोधन गर्ने अधिकार चाहिँ व्यवस्थापिका संसदलाई कसले दियो? उहाँले संशोधन गर्नुभयो।
के गर्नुभयो? संसद
संशोधन गरेर के गर्नुभयो? पहिलो संशोधन गर्नुभन्दा पहिले के गर्नुभयो? त्यो सम्झौताको डकुमेन्ट भनेर म किन भन्नु छु भने त्यो संशोधन गरेर पहिलो सबभन्दा पहिले उसले पास के गर्यो भने राजाका उत्तराधिकारी त्यो बेलासम्म छोरा मात्रै हुन्थ्यो, जेठो छोरा, छोरी पनि हुन सक्नेछ भनेर पास गर्यो। भनेपछि राजासँग सम्झौता परेको थाहा भयो। दोस्रो के गर्यो? विधेयक पास के गर्यो? त्यो त्यही व्यवस्थापक संसदले राजाका राज परिवारको पदाधिकारी परिवारको सेवा सुविधाको सेवा सुविधाको ऐन बनायो।
कर लाग्ने
त्यसमा कर पनि होला, सुविधा पनि छ, दुवै छ। भनेपछि राजतन्त्र स्वीकार हो। तर पछि के गर्यो? त्यो अन्तिम संविधान संशोधन गर्यो। के गर्यो? संशोधन गरेर सङ्घीयता थप्ने कुरा ल्यायो। एउटा संशोधन गर्यो सङ्घीयताको।
अर्को संशोधन गरेर यो गणतन्त्र ल्यायो।
संसदको पहिलो बैठकले, संविधान सभाबाट निर्वाचित भएर आएको पहिलो बैठकले चाहिँ
संविधान सभाबाट होइन, संविधान सभा होइन, त्यो व्यवस्थापिका संसद जो पुनर्स्थापित
होइन, मैले भन्न खोजेँ व्यवस्थापिका संसदमा के उनीहरूले निर्णय गरे भने संविधान सभाको चुनाव भएपछि पहिलो संविधान सभाको बैठकबाट राजतन्त्र कि गणतन्त्र भन्ने निर्णय गर्ने भन्ने पनि गरायो नि त उनीहरूले।
निर्णय गर्ने त्यो त पहिले अन्तरिम संविधानमै छ नि, भन्नुपर्छ र। अन्तिम संविधानले नै स्पष्ट भने गाइडलाइन ओपन दिएको थियो कि संविधान सभाको चुनाव गर्ने, संविधान सभाले जस्तो संविधान बनाउँछ त्यो स्वीकार गर्ने।
भनेपछि अन्तरिम संविधानसम्म कुरा ठिक थियो, त्यो चलाउन थालेपछि गडबड भयो भन्ने यहाँको आशय हो।
त्यहाँ त्यो चलाएपछि अहिलेको जति पनि विवादहरू छ त्यो विवादको मूल कारण के छ भने त्यो तिनवटा संशोधन
तर तपाईँहरू नौ भाइले जुन वक्तव्य निकाल्नुभयो नि कोर्स करेक्सन भन्ने, तपाईँहरूकै बिचमा चाहिँ कन्ट्राडिक्सन जस्तो देखिन थाल्यो क्या।
छैन।
तपाईँले अन्तरिम संविधान चलाएर बिग्रियो भन्नुभयो, लक्ष्मण प्रसाद घिमिरेले 12 बुँदे नै करेक्सन गर्नुपर्छ, 12 बुँदेबाट गल्ती, उहाँ चाहिँ अगाडि जानुभयो,
त्योभन्दा अगाडि जानुभयो उहाँ, त्योभन्दा अगाडि जानुभयो। मैले त्यो अगाडि नगएको हो, अगाडि नगएको हो, वास्तवमा भएको त्यहाँदेखि नै हो, त्यहाँदेखि नै हो।
गल्ती त त्यहाँ नै छ होइन।
त्यसैले मैले अगाडि नगएको, त्यो अगाडि जाने भने कहाँ कहाँसम्म पुगिन्छ पुगिन्छ, त्रिभुवनसम्म पुग्नुपर्ने हुन्छ। त्यसैले त्यो अगाडि नगएको म, अगाडि ब्याक ट्र्याकमा त्यो फर्कँदै गयो भने कहाँ पुगिन्छ पुगिन्छ, त्यो त्यहाँ नगएको। मैले तपाईँलाई सहिलोको लागि, छोटोको लागि यहाँ सबैले बुझ्ने, सबैले देख्ने कुरा, देखेको कुराहरू चाहिँ बताइदिएँ।
भने करेक्सन कहाँबाट गर्न सुरु गर्नु पर्यो?
अब कुरा करेक्सन कहाँबाट गर्नु पर्यो भने त्यो निषेधलाई पहिले छोड्नु पर्यो। अब सबैलाई सब, किन यो संविधान त राम्रो नराम्रो जे होला आफ्नो ठाउँमा छ, तर यो संविधानमा सहभागिता त हो, सबै मिलेर काम गर्ने भनेको छ, सहभागिताको छ। त्यो सहभागी हुने संविधानमा निषेधको राजनीति किन? के राजाबारीले बोल्नै नपाउने, हिँड्नै नपाउने, चल्नै नपाउने, सास फेऱ्यो कि तर्सिहाल्नु पर्ने, खोक्यो कि तर्सनु पर्ने, त्यो ठिक भएन। अर्को कुरा के हो भने हामीले पञ्चायत विरुद्ध पनि लडेकै हौँ। पञ्चायतको विरुद्ध 30 वर्ष लडेका हौँ, 14 वर्ष त जेलै बसेँ। त्यो बेलामा पञ्चायत लिएर चुनाव लडेर सक्छ भने परिवर्तन गर्न आऊ त भनेन त हामीलाई। अहिले किन भन्नु परेको थियो? अहिले आएका जो जति छ त्यो पञ्चायतमा त सडकैबाट आएका हुन् नि, पञ्चायत फ्याँक्नलाई त सडकैमा गएकाहरू हुन् नि, होइन र? अनि उहाँ त्यति चाँडो कसरी बिर्सेको हो कि हामी सडकमा गएर पञ्चायत फ्याँकेका हौँ भने अहिलेको लागि पनि सडकमा गएर फ्याँक्ने, जब शरणबाट फ्याँक्न नसक्ने अवस्था भइसकेपछि सडकमा त स्वाभाविक रूपमा जान्छ, त्यो उसको अधिकार हो, फन्डामेन्टल राइट हो।
भने तपाईँ आन्दोलनको समर्थक हो?
म आन्दोलनको होइन भने होइन, म त्यो अधिकार छ भने समर्थन विरोधको मैले कुरा गरिरहेको होइन, त्यो अधिकार सबैलाई छ। तपाईँले गर्नु खोजे पनि हुन्छ, उहाँले गर्नु खोजे पनि हुन्छ, मैले गरेको खोजे पनि अरू कसैले पनि गर्नु खोजे हुन्छ। मलाई चित्त बुझेन भने भन्नु नपाउनु भने त्यो भन्नु त पाउनु पऱ्यो नि। त्यो भन्यो भनेर भन्न पाउँदैन भन्ने अधिकार चाहिँ उसलाई छैन, बरु सरकारलाई छैन, भन्न पाउँदैन भन्ने अधिकार उसलाई छैन, भन्ने अधिकार चाहिँ छ। प्रत्येक 3 करोड नेपाली जनता जो सबैलाई छ।
यो त आन्दोलनको कुरा भयो। कोर्स करेक्सनकोमा अब काङ्ग्रेसले कोर्स करेक्सन गर्ने, काङ्ग्रेस एक्लैले सक्छ? हिजो जुन अन्तरिम संविधान
यो देशको चाहे तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्, यो देशको राजनीतिको मियो भनेको कङ्ग्रेसै हो,
थियो,
थियो होइन, हो। अहिले पनि कङ्ग्रेसले गणतन्त्र स्वीकार नगरेको भए, संहिता स्वीकार नगरेको भए कसैको तागत थियो यिनीहरूले ल्याउने? थियो भन्नु तपाईँ आफै भन्नुहोस्। कङ्ग्रेसले स्वीकार गरेको कारणै गणतन्त्र आएको हो यहाँ। त्यो कङ्ग्रेसले ठिक तरिकाले गर्यो, बेठिक तरिकाले गर्यो, त्यो अर्को विवादको कुरा, अर्को कुरा हो, अर्को च्याप्टर हो त्यो, म त्यहाँ गइरहेको छुइनँ। त्यो गणतन्त्र आउनुमा कङ्ग्रेसको ठुलो हात छ, कङ्ग्रेस निर्णय गिरिजाबाबुको ठुलो हात छ। त्यसैले अहिले पनि यदि कङ्ग्रेसले ल होइन अब यो हामीले गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, धर्मनिरपेक्ष ल्यायौँ, यसले हामीले खोजेको गन्तव्यमा पुग्न सकेनौँ। किनभने अहिले यो 46 साल यता देशमा केही नभएको होइन, धेरै कुरा भएको छ। अहिले तपाईँको गाउँमा जानुहोस्, उहाँको गाउँमा जानुहोस् या मेरो जिल्ला क्षेत्रमा जाउँ, कहीँ पनि धेरै परिवर्तन देखिन्छ।
भएको जति चाहिँ नदेख्ने, नभएको कुरा भएन भने नभएको त धेरै बाँकी रहन्छ, जहिले पनि बाँकी रहन्छ धेरै। त्यो केही पनि भएको नभएको होइन, तर कुरा के भयो मान्छेलाई भने त्यो भएको कुराभन्दा बदमासी बढी देखिन थाल्यो। करप्सन प्रजातन्त्र भनेको कानुनी राज हो, कानुन सबैलाई राख्छ, कानुनको दृष्टिमा सब बराबर। त्यस्तो अवस्थामा एउटालाई आरोप लाग्छ राजीनामा गर भन्छ, अर्कोलाई आरोप लाग्छ छुट छैन, चुपचाप। कसलाई आरोप लागेको छैन भन्नुहोस् त, यहाँ कसलाई लागेको छैन? यो भएको अहिले पदाधिकारीहरू, चाहे पार्टीका ठुला पदाधिकारी भन्नुहोस् या सरकारका ठुला पदाधिकारी भन्नुहोस्, अब नलागेको कोही मान्छे छ भन्नुहोस् तपाईँ?
तर त्यो त सबैभन्दा बढी त तपाईँकै पार्टीमा देखियो।
हो हो
तपाईँकै पार्टीको अहिलेको गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसामा मानव तस्करी गरेको आरोप लाग्यो।
हो, त्योभन्दा त्यो अहिले तपाईँले अहिलेको कुरा गर्नुभयो, हो अहिले कुरा गर्नुभयो।
म अहिले कुराहरू पछिको तपाईँले आफूले भन्न खोजे भन्नु,
क्यान्टनमेन्टको आरोप लागेको कहिले? अहिले हो? त्यो पहिले कि अहिले पहिले? आरोपको कुरा गर्ने हो भने तपाईँले अहिले उसको लाग्ने यो पहिलो आरोप त होइन त। क्यान्टनमेन्टको आरोप थियो, राजीनामा गर्यो या छानबिन भयो। त्यसपछि ठुल्ठुलै कुरा गरौँ न, धमिजाको आरोप हो, केही भयो,
लाउडाको आरोप,
त्यसपछि भुटानी शरणार्थीको आरोप हो, बिचरा एउटा मन्त्री एक दुईजना परे, तर जुन मान्छेलाई मेन प्रश्नको कजको देखिने मूल सूत्राधार भन्छ नि, सूत्रलाई नै पछि छोड्यो होइन, र जसले त्यो मान्छेलाई पक्रेर ल्यायो त्यो मान्छेलाई सरुवा गरिदियो होइन। र त्यसपछिको कुरा गर्ने हो भने केपी ओलीको तपाईँको कम्बोडियाको केस आएको होइन, छानबिन भयो, आरोप त लाग्यो हो, राजीनामाको कुरा छ, छानबिन पनि भएन। अहिले त आरोप पनि लागेको छैन, तर आरोप तपाईँहरूले मात्रै लगाइराखेको हो। कहाँ कोही के मुद्दा दर्ता भएको छ कसको?
रवि लामिछानेमाथि निर्मम प्रश्न उठाउने त उहाँ नै हो नि, उहाँ रमेश लेखक नै हो।
रमेशको हो, रवि रवि होइन, ओ त्यही बदला लिने हो र।
त्यो अहिले भिडियो भाइरल छ।
रविको त सही गरेको भौचर फेला परेको थियो, सही गरेको चेक फेला परेको थियो, प्रमाणको साथमा उजुरीहरू थियो, त्यही कारणले जेल बसिरहेछ। अदालत तपाईँको फैसला तपाईँलाई मान्य होला नमान्य होला, तर अदालतले ठिक गर्छ भन्ने एउटा मान्यता त छ नि संसारभरि।
अनि रमेश लेखकले राजीनामा दिनुपर्छ कि पर्दैन?
अहिलेको टाइममा यतिको भरमा राजीनामा दिनु पऱ्यो, पहिले छानबिन गरौँ न त, उसमा गएकै छैन, अहिले छानबिन त गरिदिएको छैन।
तर शेखर कोइरालाले राजीनामा माग्नुभयो,
सुन्नुहोस् न, म भन्छु शेखर कोइराला राजीनामा माग्नुभयो, सुनिल शर्माको राजीनामा माग्नुभयो, उहाँलाई तपाईँ चारवटा आरोप लाउनु भएको छैन, नक्कली प्रमाणपत्रदेखि लिएर चारवटा प्रमाण ऊ छ, आरोप छ होइन सुनिल शर्मालाई।
सुनिल शर्मा,
खोइ त उहाँले त्यसमा त केही भन्नु भएन। त्यही परिपक्व र अपरिपक्व कुरा प्रमाण हो त्यो, त्यति हतारिनुपर्ने आवश्यक थिएन शेखरजीलाई।
राजेन्द्र बजगाईले माग्नुभयो कि पर्यटन मन्त्रीले पनि दिनु पर्यो चाहिँ गृह,
उहाँलाई हिम्मत भइदियो अब शेर्वाले दिनु पऱ्यो भन्नु पर्थ्यो। आजलाई त्यत्रो भुटानीको आरोप लगाइरहेको छ, आजलाई राजीनामा दियो किन नभने त? हिम्मत भइदियो भए त्यो गर्नु पर्नु पर्थ्यो नि।
अनि राजीनामा त आर्जु र देउबाको माग्नु पर्थ्यो, रमेश लेखकको होइन।
अनि रमेश भनेको त एउटा टुल्स त हो नि, पाउनु हो, खेलाडी त अर्कै हो नि।
तपाईँ त्यो भने हो
रमेशलाई मन्त्री बनाउनु पठाएको त शेरबहादुरले हो नि।
भने शेरबहादुरको माग न हिम्मत भयो होइन।
अनि हिम्मत भयो भने शेरबहादुरको मागौँ न। त्यो नमानी नगरिकन चिप पपुलरिटीको लागि अहिले सब सारा अखबारले रमेशलाई लेखाएको छ, यही मौकामा भयो। के रमेश भनेको शेरबहादुरको मान्छे हो, उसलाई खेद्यो भने शेरबहादुरलाई पर्ला भन्ने हो। म ऊ रमेश शेरबहादुरको मान्छे हो, म रमेशको शेरबहादुरको मान्छे त होइन। र पनि म किन भन्दैछु भने यो निष्पक्ष तरिकाले कुरा गर्नुपर्छ कुरा गर्ने भने
तर काङ्ग्रेसको बैठकमा हेर्नुहोस् त, जोडतोडका साथ राजीनामा मागियो। राजीनामा माग्नेहरूलाई कारवाही गर्नको लागि, स्पष्टीकरण सोध्नको लागि शशाङ्क कोइरालाले फेरि प्रस्ताव राख्नुभयो, जहाँ शेखर कोइरालादेखि
हो। हो ल, अब तपाईँले प्रश्न नै तपाईँ गलत हो।
किन?
जोडतोडको सार भइरहेको पासै हुन्थ्यो नि।
तर शेखर कोइराला त 40% भन्दा बढी मत ल्याएर महाधिवेशनमा जिते के अरे हारेको मान्छे
हो, 100%, 40% धेरै हुन्छ कि 60% धेरै हुन्छ?
60 धेरै हुन्छ,
अनि जोडतोड कसरी भयो?
तर 40% भने नि कम होइन नि।
हो, ठिक छ,
तपाईँहरू त डेमोक्रेसीमा विश्वास राख्ने, डेमोक्रेसी भनेको त अल्पमत र बहुमत हो,
ठिक छ, ठिक छ। हो, निर्णय केले गर्यो?
बहुमतले गर्यो, तर सुनवाई त अल्पमतको पनि हुन्छ नि।
बहुमतले गर्यो। बहुमतले निर्णय बुझेँ, सुनवाई त भयो त, छलफल सुनवाई नभए भए छलफल कसरी हुन्छ?
राजीनामा माग्नेलाई स्पष्टीकरण सोध्नुपर्छ भनेर शशाङ्क कोइरालाले प्रस्ताव राखिरहनु भएको छ
राख्यो होला। शशाङ्कले मात्रै हो, शशाङ्कले त बाहिर आएर भनेको मात्रै हो, बाहिर भनिदिने मात्रै, तपाईँलाई भनिदिने मात्रै शशाङ्क हो, भित्र त अरू पनि धेरै छन्।
भने अब राजीनामा दिन्न रमेश लेखकले।
अहिले होइन, मैले अब अहिले दिने नदिने प्रश्नै आउँदैन। अहिले त्यो केसमा, जुन केसमा उहाँले राजीनामा मागिरहेछ त्यो केसमा छानबिन त सुरु बल्ल भएको छ। छानबिन गर्दै जाँदा त्यहाँसम्म पुग्यो भने गर्नुपर्छ।
रविले त यो मौका पनि दिएन नि त काङ्ग्रेसले, सदनमा बोल्न पनि दिएन, बोल्छु मेरा कुरा राख्छु भन्दा संसद अवरुद्ध गरेर संसदीय समिति संसदीय समिति भन्यो। भोलि 13 गते संसदको बैठक छ, यो सामान्य बैठक हुने छैन भनेर चेतावनी दिएको छ रासपाले।
अहिले त्यही गर्न खोज्दैछ,
रासपाले चेतावनी दिइसक्यो।
अहिले त्यही गर्न खोज्दैछ। त्यो ठिक उहाँले त्यो बेलामा रविलाई बोल्न नदिएको हो, बेठिक हो भने अहिले चाहिँ रोक्नु खोजेको चाहिँ बेठिक ठिक हो।
त्यो बेलामा रवि लामिछानेले राजीनामा नदिनु बेठिक हो भने अहिले रमेश लेखकले नदिनु ठिक हो? म पनि त्यसै गरी सोधेँ,
त्यो बेला होइन, त्यो बेलामा मैले भने नि अहिले त मैले रमेशलाई आरोपै छैन।
आरोप किन छैन?
कहाँ छ?
त्यत्रो मिडियाबाजी भइसक्यो,
कहाँ? तपाईँको मिडियाले लेख्दै म अपराधी हुन्छु र? तपाईँले लेख्दै म अपराधी हुन्छु? मैले भन्छु तपाईँ म यति बदमास छु भनेर तपाईँ अपराधी हुन्छ?
कसले भन्नु पर्यो?
मैले भने तपाईँलाई हो, भन्नु के भने प्रमाण चाहियो, कहीँ कहीँ मुद्दा दर्ता हुनु पर्यो।
अनि कसले भन्नु पर्यो त हुनलाई? प्रमाण त्यही नष्ट गर्नलाई त उहाँ गृह मन्त्रालयमा बसिरहनु भएको छ।
हो, होइन, गृह मन्त्रालयमा होइन, रविलाई गृह मन्त्रालय हुँदाहुँदै आइजिपीले ल्याएर केही पनि होइन भनाएको होइन,
प्रधानमन्त्रीले पनि केही पनि होइन भन्नुभयो नि रोस्टमबाट।
एटर्नी जनरलले केही पनि होइन भने होइन, प्रधानमन्त्री केही पनि होइन भने होइन, तर जम्मै भौचरदेखि लिएर सबै डकुमेन्टहरू फेला परेपछि जानु पर्यो भने अहिले रमेशको लागि, रमेशको बारेमा म धेरै बहस गर्न चाहन्न। रमेशको लागि आरोप कहीँ लागेको छ भने मलाई बताइदिनुहोस्।
तर एउटा कुरा नि, राजनीतिमा नैतिकता भन्ने हुन्छ होइन? होइन, कोभिडको बेला बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले ड्रिङ्क गरेकै बापत राजीनामा दिनु पर्यो।
हो, अहिले सुन्नु सुन्नु, मलाई अन्तको कुरा अहिले यो नैतिकताको कुरा हामीसँग नगर्नु होला, किनभने गिरिजाप्रसादसँग असहमति हुँदा राजीनामा गर्ने मान्छे मन्त्रीमध्ये एकजना मै हुँ। प्रधानमन्त्रीसँग असहमति भएर राजीनामा गरेर निस्केको मान्छे हुँ। त्यही बेलामा बल्ले मजगैँले पनि गिरिजाप्रसादसँग असहमति भएर राजीनामा गरेर निस्कनुभयो। त्यो बेलामा जगन्नाथ आचार्यले पनि राजीनामा गरेर निस्कनुभयो।
ढुन्डराज शास्त्री पनि होला,
जुन्दा शास्त्री होइन, राजीनामा गरेर निस्कनु। हामी तिनजना मन्त्रीहरू हौँ। अहिले कुन चाहिँ छ यो राजीनामा गर्ने?
त्यस्तो इतिहास बोकेको।
त्यसैले अहिले राजनीति भनेको नैतिकताले कसरी परिभाषा गरिसकेको भने यो नैतिकता भनेको व्यक्ति सापेक्ष हुन्छ भन्न थाल्यो। व्यक्ति मेरो नैतिकताले ठिक लागेको छ, मैले बसिरहेको छु।
अनि यसले काङ्ग्रेसलाई फाइदा गर्छ। रमेश लेखकमाथि राजीनामा मागेको मागै छन्, सामाजिक सञ्जालमा उडाएको उडाइ छन्, व्यङ्ग्य गरेको गरै छन्, अनि बाहिर निस्किने भोलि छानबिन हुन्छ।
होइन, मलाई तपाईँ अलिकति पूर्वाग्रही हुनुभयो जस्तो लाग्यो मलाई।
रामशरण महत पनि होइन पूर्वाग्रही। किन पहिला रविको बारेमा प्रश्न सोद्धा पनि मलाई रविप्रति पूर्वाग्रही भन्थे।
तपाईँ पूर्वाग्रही हुनुभयो। तपाईँ होइन होइन, म त्यसरी भन्ने होइन। किन म तपाईँ किन यो रमेशप्रति आरोप के के छ बताउनुहोस् मलाई। कहाँ कहाँ दर्ता भएको छ?
रमेश लेखक म भन्छु दर्ता होइन, रमेश लेखकको सचिवालयमा बसेका मान्छेहरू योसँग जोडिएका छन्, विवादास्पद मान्छेहरू रमेश लेखकका सचिवालयमा छन्।
हो हो हो, त्यो हिन्दुस्तानमा मुजफ्फरपुरमा रेल दुर्घटना भयो भने दिल्लीमा बसेको मन्त्री राजीनामा गर्थ्यो, त्यो जमाना थियो।
केशरबहादुर विष्टले यहीँ रङ्गशालामा भागदौडमा त राजीनामा दिनुभएको त।
त्यही त जमाना थियो, त्यो जमाना थियो, त्यो नैतिकता, त्यो बेलाको नैतिकता त्यो हो। अहिले न त्यहाँ त्यत्रो हत्या भयो, त्यत्रो धाँधली भयो, त्यत्रो आरोप आयो, त्यत्रो निर्वाचन आयोगलाई मोदीले राजीनामा दियो। यहाँ त्यत्रो आरोप लगाएको कम्बोडियाको त्यत्रो डकुमेन्टै तपाईँले नै देखाउनु भएन मलाई अखबारबाट, राजीनामा दियो ओलीले। भुटानी शरणार्थीमा त्यत्रो काण्ड, त्यत्रो कुरा गर्यो, बालकृष्ण खाँड बिचरा बलिका बक्रा भएर निस्कनु पर्यो, अर्को लगाएर निस्कनु पर्यो। आखिर खोइ त कता गयो?
अनि जे गरी नै हुँदो रहेछ है राजनीतिमा।
जे गरे पनि हुने होइन, भइरहेछ अहिले। हुने होइन, भइरहेछ रहेछ,
जे गरे पनि भइरहेछ।
भइरहेछ।
यस्तो ढङ्गले कहाँ पुग्छौँ हामी?
किन भइरहेछ भने हिजैको कुरा गरौँ न, पोखरामा प्रधानमन्त्रीले, पोखरा कि कहाँ प्रधानमन्त्रीले के बोल्नुभयो?
पोखरामा
15 गते काठमाडौँ प्रधानमन्त्रीले कार्य कर्फ्यू लगाए भइगयो भने कब्जा गर्नु पर्यो सरकारले।
काठमाडौँ कब्जा गरौँ।
प्रधानमन्त्री आफै हो नै हो र काठमाडौँको कर्फ्यू 15 गते सिद्धियो, कब्जा भइगयो नि। कार्यकर्तालाई भन्ने हो र भोलि त्यो कार्यकर्ता कब्जा गर्ने बेलामा उच्छृङ्खल भएर मान्छे घर घरमा लुटपाट गर्न थाल्यो भने के को जिम्मेवार, कसले जिम्मेवार लिने भन्नुहोस् मलाई? छ तपाईँसँग जवाब त्यसको? छ त्यो ओलीसँग जवाब? भोलि हुँदैन भन्ने छ र? अस्ति भएको होइन, अस्तिको 15 गते तिनकुनेमा कसले गरेको थियो? उहाँहरू नै भन्नुहुन्छ 3-4 हजार मान्छे थिए, 5,000 त पुलिसै थिए, अनि 3-4 हजार मान्छे पुलिस कहाँ गयो अरे? पुलिस कहाँ गयो? लुटपाट पनि भएकै छ, घर पनि जलाएकै छ, मान्छे पनि मरेकै छ। त्यो टियर ग्यास कसले, उसले राप्रपाले हाने हो कि राजाबालीले हाने हो कि कसले हाने त्यो 800वटा टियर ग्यास? त्यो 200वटा गोली कसले हाने? त्यो आन्दोलनकारीले।
किन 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 यस्तो भइरहेछ लोकतन्त्रमा, प्रजातन्त्रमा?
यो प्रजातन्त्र, यो प्रजातन्त्र, यो उन्नत जातको प्रजातन्त्र, त्यसको नाम लोकतन्त्र अरे। हामीलाई प्रजातन्त्रले पुग्थ्यो। यी लोकतन्त्र भइसकेपछि यस्तो कुरा उन्नत भएको यो हाइब्रिड
अनि तपाईँहरूले अब वक्तव्य निकालेर यो ठिक हुन्छ?
होइन। हामीले वक्तव्य के भने अहिलेको अवस्था कस्तो छ भने साह्रै असन्तुष्ट छ मान्छे। कुनै वर्ग, चाहे तपाईँ पत्रकार भन्नुहोस्, चाहे तपाईँको कर्मचारी भन्नुहोस्, चाहे म राजनीतिक कार्यकर्ता भनौँ, चाहे व्यापारी भन्नुहोस्। विद्यार्थीको कुरा गर्दाखेरि म एउटा कहिलेकाहीँ जो एउटा किताब पसलमा यसो बसिरहन्छु, बस्छु के कहिलेकाहीँ साथीहरू जम्मा हुन्छ बेलुका गफसफ गर्नलाई। त्यहाँ म देख्छु त्यो किताबहरू किन्न आउँछ, एउटा किताबको कति 350, एउटाकै 475। म अनि यसो सम्झाउँछु, मैले एसएलसी दिँदा एसएलसीको पुरा कोर्सको किताब किन्दा जम्मा 37 रुपियाँ परेको थियो टोटल किताब किन्दाखेरि। अलि एउटा किताबको 475 र 350 भन्दा सरकारले यति पनि कन्ट्रोल गर्न नसकेको, त्यो किताब त्यति पर्ने किताब हो र? त्यति पनि हेर्न सक्दैन। म युनिभर्सिटीमा जाँदा यत्रो घरबाट निस्क्यो, केही पनि नलिकन निस्कने, बाटामा 20 पैसाको एउटा कापी पाइन्थ्यो। 20 पैसा एउटा कापी किन्यो, बगलीमा यसो राख्यो, युनिभर्सिटी गयो। अहिले एउटा कापी हेर्नुहोस् त 50 रुपियाँ 100 रुपियाँभन्दा कापी जमाना खोज्यो होइन।
अब त्यो जमाना खोजेर त भएन नि। जस्तो होइन, मैले त्यो अब त्यो त्यो मैले यो कहाँ लगेर जोडेँ भने मेरो घर रोल्पा होइन, रोल्पाबाट नुन चाहिँ लिन आउनु पर्थ्यो दाङको र इन्डियाको सिमाना कोइलाबास भन्नेमा।
यस हो, म त्यही भन्न खोज्दैछु,
मेरो हजुरबाबुहरूले नुन बोकेर जानुहुन्थ्यो, अहिले त मेरो घरमै नुन जान्छ।
यदि त्यति सुविधा दिन सक्ने ठाउँमा अब अवस्थामा त्यो किताबलाई सस्तो किन गर्न नसकेको भने सरकारले? त्यो तपाईँको जनक शिक्षा सामग्रीले किताब छाप्छ होइन, त्यो जनक शिक्षा सामग्रीले किताब छाप्ने बेलामा त्यो किताबलाई चिप लो कस्टको गर भनेर बनाउन सक्दैन। त्यहाँ प्रफिट त आफूले नछापिकन जम्मै किताब बाहिर अरूलाई छाप्न लगाएर, त्यो पनि आफूले छापेको पनि नेपालमा छापे, बाहिरबाट छपाएर ल्याएर नेपालमा छापेको भनेर राखेर यहाँ महँगो गरेर बेचिरहेको छ।
यो किन भयो यस्तो?
हो, यो भने के भने जसले हालीमाली सम्हालेर बसेको छ,
तपाईँहरूले 14 वर्ष जेल बसेर गल्ती गर्नुभएछ नि त। तपाईँहरू त्यति बेला भिडन्त गर्नुभयो, 14 वर्ष जेल बस्नुभयो, राज्यद्रोहका मुद्दा खेप्नुभयो,
होइन गल्ती गरे होइन। हामीले जेल बसेर एउटा व्यवस्था ल्यायौँ, राम्रो गर्नको ल्यायौँ। मेरो गाडी यहाँ छ नि, त्यो गाडीलाई चलाएर म थानकोट पनि पुग्न सक्छु, त्यो गाडीलाई निकालेर मान्छे किच्दै पनि जान सक्छु। किच्दै गयो भने गाडीको दोष कि मेरो दोष
तपाईँको दोष भयो नि।
हो? अहिले त्यो कसले अर्को कसको दोष त? यो चलाउनेको दोष हो, जसले चलाएको छ। अहिले ड्राइभर को अहिले?
तर त्यो चलाउनेहरू आउने जुन प्रक्रिया छ नि, त्यो प्रक्रियामै गल्ती छ भन्छन् कि होइन?
यस यस यस
अब चुनाव जित्नलाई करोडौँ करोड चाहियो। तपाईँकै महामन्त्री भइसकेका शशाङ्क कोइरालाले संसदमा बोल्नु भएको छ, एउटा वडा अध्यक्षको टिकट पाउन करोड रुपियाँ यहाँ नेतालाई बुझाउनु पर्छ।
हो
होइन? अनि म जस्तो गरिब मान्छेले टिकट पाउन्न, टिकट पाए जित्न सक्दैन, जिते यहाँ आएर केही गर्नै सक्दैन।
त्यति नै सीमासम्म त होइन। तपाईँले भनेकोमा आधा सत्य चाहिँ छ, सम्पूर्ण सत्य होइन।
अनि अब यो दोष चाहिँ गणतन्त्रको भन्न थालेन।
होइन, गणतन्त्र चलाउनेको म सिस्टमलाई अब गाली गर्दिनँ, म छोडेँ सिस्टमलाई गाली गर्दिनँ कि 7वटा सिस्टम देखिसकेँ मैले, 7वटा सिस्टम देखिसकेँ। जुन सिस्टम पनि राम्रो चल्न सकेन भनेपछि चलाउनेको दोष हुँदो रहेछ, सिस्टमको दोष हुँदो रहेछ।
अब तपाईँहरूले कोर्स करेक्सन भने त सिस्टममाथि प्रहार हो नि त।
चलाउने मान्छेको प्रहार हो,
तपाईँले कोर्स करेक्सन भनेको देउबालाई हटाउने, ओलीलाई हटाउने, प्रचण्डलाई हटाउने हो
हटाउने भने होइन, हटाउने भने होइन, यहीँनिर हो। तपाईँ के हुन्छ भने नि, एउटा लट्ठी लिनुभयो भने दुईवटा एन त हुन्छ, तपाईँ दुई छेउमा बस्नुहुन्छ के, कि यता खसिहाल्ने कि उता खसिहाल्ने, बिचमा यति धेरै लामो धेरै भाग त बिचमा हुन्छ नि, बिचको भाग तपाईँ बिर्सनुहुन्छ। त्यो अलिकति यता अलिकति यता पनि आउन सक्छ नि, त्यो छेउमै किन बस्नु परेको थियो? अलिकति यता अलिकति यता बिचमा आएर ठ्याक्क बसेर ब्यालेन्स हुन्छ नि। तराजु कसरी बस्छ,
भने सेन्ट्रिस्ट फोर्स चाहियो,
तराजु कसरी बस्छ भन्नु न।
राजु बिचमा बस्छ।
त्यसैले त्यो भनेको के भने दुवैबाट बराबरी भयो भने हुन्छ। त्यो बराबरी कसले गर्छ भने त्यो पिभोटल पोइन्ट जो बिचका डन्ठा हुन्छ नि त्यसले गर्छ। अहिले त्यो जो डन्ठा समातेर त्यही बदमास भएको छ, त्यसले बिगारेको छ, त्यो सुध्राउनु पर्ने। अहिले हाम्रो 9 जनाको जो छ त्यसमा हामीले के भन्छ, एउटा निषेधको राजनीति छोडिदियो, यो हुन्न त्यो हुन्न नभनौँ। अर्को पूर्वाग्रही नहौँ, मलाई गणतन्त्रै चाहिन्छ, मलाई राजतन्त्रै चाहिन्छ नभनौँ, मलाई सङ्घीयतै चाहिन्छ, मलाई सङ्घीयता चाहिँदैन नभनौँ। बसौँ सबैजना, अब सबैजना बसौँ, छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ, जे निस्कन्छ मान्न तयार।
कसले त्यसको आयोजना गर्ने त? त्यसको नेतृत्व कसले गर्ने, कसले आह्वान गर्ने?
गर्ने गर्ने त सरकारले अहिले जसले जाडो पनि लिएर बसिरहेको छ, जसले जसले तराजु समातेर बसिरहेको छ, बनाउनु पर्यो।
राजालाई पनि बोलाउनु पर्यो, राजालाई पनि बोलाउनु पर्यो।
राजा आउँछ, राजा आउँछ, राजा आउने राजावादी आउला। राजाले राजा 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 धेरै भनिरहेको छ मान्छेले। राजाले मलाई राजा बनाऊ भनेर भने कहिले सुन्नुभएको छ? बताउनुहोस् मलाई। छ?
छैन,
मैले त सुनेको छैन, तपाईँ सुन्नुभएको छ?
छैन,
अस्ति 7 गते फागुन 7 गतेको जो वक्तव्य आयो उहाँको, त्यसमा के भनेको छ? शब्द शब्द सम्झाउनुहोस् न। मलाई राजा बनाइदियो भनेको छ, मलाई नायक लगिदियो भनेको छ, म फेरि शासन गर्छु भनेको छ, मेरो छोरालाई म फेरि राजा बनाउँछु भनेको छ।
छैन।
उसले भन्नै नभनेको कुरा तपाईँ भनेर किन गाली गर्नुहुन्छ अरूलाई? भनेको कुरा गाली गर्नु नसक्नुहुन्छ भने
तर मुखले त्यो नभने पनि आशय त बुझ्न सकिन्छ नि।
आशय
उहाँ चाहिँ अहिलेसम्म बाहिर नहिँड्नु भएको, गणतन्त्र आएको 20-22 वर्ष भयो। उहाँ चाहिँ कहिले झापा पुग्नुहुन्छ, कहिले पोखरा पुग्नुहुन्छ, कहिले म आउँदैछु भनेर स्वागत गर्न आऊ भन्नुहुन्छ होइन?
पुग्नुहुन्छ, पुग्नुहुन्छ। अहिले पनि झापा गएको छ। हो, उहाँ स्वागत गर्न आऊ भने हो कि गएको
अनि म आउन मन छैन, तिमीहरू नारा जुलुस नगर नि त भन्नुभएको छैन नि उहाँले।
हो? किन उहाँले किन भन्नु पर्यो?
जनता यत्रो सडकमा आएर तिनकुनेमा मान्छे मरिसक्यो। आज मैले हेरेको तिनकुनेको आन्दोलनको नेता को हो त्यो पनि थाहा छैन। उसले दुर्गा प्रसाई भनेको छ, उसले धवल शमशेर भनेको छ, उसले रविन्द्र मिश्र भनेको छ, रविन्द्र मिश्रले फेरि दुर्गा प्रसाई भनेको छ।
किन तिनकुने आन्दोलनको त्यो दोषै होइन त्यो।
बयान हेर्नुहोस् त।
तिनकुने आन्दोलनको वास्तवमा दोष त सरकार हो। 4000 मान्छेको जुलुसलाई 5000 पुलिस बसेर मान्छे मार्नु पर्थ्यो र भने 4000 4000 समातेर लगेर पुलिस क्लबमा लगेर राखिदिएको हुन्छ। टुर्कियामा ल्याएर हामीलाई एकचोटि यहाँ स्टेडियममा थुनेको थियो एकचोटि हामीलाई, थुने ठाउँ नभएर सारालाई स्टेडियममा दशरथ रङ्गशालामा हजारौँ हजारौँ। त्यस्तै त्यो 5000 पुलिस भएको ठाउँमा 4000 मान्छे ल्याउनलाई कुन चाहिँ ठुलो कुरा गोली हान्नु पर्थ्यो र?
तपाईँहरू 9 जनाको कोर्स करेक्सनको आशय भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो होइन?
होइन, होइन, होइन। अहिले हामी ओपन छौँ। अब हामी ओपन डिस्कस गर्न चाहन्छौँ। अब के हामी यो देश कता कसरी लिएर जाने भनेर त्यो डिस्कस गरौँ भने हौँ हामीले। निषेधको राजनीति छोडौँ, सबै बसौँ, एउटा निष्कर्षमा पुगौँ, सहमति निष्कर्षमा।
आन्दोलनबाट सम्भव छैन।
आन्दोलन डरलाग्दो हुन्छ, सम्भव छ,
तर तपाईँले अघि भने होइन, आन्दोलनबाट सत्तामा पुगेकाहरूले आन्दोलन गर्न दिनुपर्छ भनेपछि गर्न दिउँ न त आन्दोलन।
हो हो, त्यो डरलाग्दो हुन्छ। हामी राष्ट्रवादी, हामी देशको वादी, हामी देशको सार्वभौम सत्ता सम्पन्न जनता देख्न चाहने, देशको अखण्डता हेर्न देख्न चाहने। आन्दोलन अहिले भयो भने यत्रो असन्तुष्ट वर्गहरूको भइरहेछ मान्छेहरू, त्यो असन्तुष्टि कहाँ मैले तपाईँलाई बताइदिन्छु। 36 सालको आन्दोलन कसरी भयो तपाईँ देख्नु भएको छ? कति वर्ष हुनु तपाईँ?
मैले 36 सालमा म जन्मेको थिएन,
हो, तपाईँ सुन्नुहोस्। अब त्यहीले मैले अघि बिहान पनि आएको थिएँ, म कहाँ केटाहरू आएको थिएँ, अनि मैले अहिलेको राजनीति सबभन्दा डरलाग्दो र खतरनाक राजनीति, सम्हाल्न गाह्रो राजनीति छ भने कसरी भन्दाखेरि प्रजातन्त्रको लागि लड्ने व्यक्ति वर्ग पनि छ अहिले बाँकी, हामी जस्तो मान्छे बाँकी छौँ। त्यो हामी लडेको देख्ने मान्छे पनि बाँकी छ अहिले, र त्यो दुइटै नदेख्ने वर्ग बहुसङ्ख्यक छ अहिले, र तपाईँहरू जस्तो त्यो देख्ने नदेख्नेहरू। किन यो प्रजातन्त्र ल्याउनको लागि जति दुःख गरेको छ नि, त्यो दुःख त तपाईँहरूले अहिले सुन्दा पत्याउँदैन मान्छेहरूले। त्यो वर्ग त्यो देख्दै नदेखेको मान्छेलाई त अनि राजा, कोही राजा राम्रो भनेको छ, कोही राजा खराब भनेको छ। त्यसै न राजा देखा हो न नदेखा हो, खराब पनि देखाएको छैन र असल पनि हो।
बाध्यता भयो नि।
त्यो भएको के हो भने यिनीहरूसँग आजिर भएको हो। राजासँग राजा राम्रो भएर त्यो भने होइन, यिनीहरूसँग आजिर भएर के भन्ने त, को आऊ भन्ने, उमेश आऊ भन्नु पनि चिनेको छैन, ओमकार आऊ भन्ने चिनेको छैन, रामकार आऊ भन्ने चिनेको छैन, राजा त सुनेको छ नि, अनि त्यो आऊ भन्थ्यो। सुनेको नाउँ बताइदियो हो मात्रै हो। त्यो वास्तवमा यदि राजा नै आऊ भन्ने साँच्चीकै त्यो आन्दोलन भइदियो भए अस्ति राजालाई त्यो एयरपोर्टबाट आउँदाखेरि जुन जुलुस थियो नि, त्यो निर्मल निवास लग्न सत्ता नारायण लगाए भए कसले चाहिँ छेक्थ्यो?
तर एउटा प्रक्रिया हुन्छ नि त, राजा त्यत्तिकै आउने।
के प्रक्रिया? राजनीतिमा प्रक्रिया हुँदैन, राजनीतिमा ऐन पनि हुँदैन, कानुन पनि हुँदैन। र ऐन कानुन प्रक्रिया हुने भइदियो भए 82जना मान्छे सांसद कसरी बन्छ? व्यवस्थाको संसदमा चुनाव लडाएको थियो, सांसद भन्दा चुनाव लड्नु पऱ्यो नि, कुनै पनि प्रक्रियाको चुनाव भयो
तपाईँले एउटा कुरा भन्नुभएको थियो कि मसँगको अन्तर्वार्तामा, अहिले निकै भाइरल भएको छ त्यो कुरा, राजावादीले नि प्रयोग गर्न थालिसके। तपाईँले एउटा भन्नुभएको थियो आन्दोलन पनि मागेको ठाउँमा गरेर चाहिँ सफल हुन्छ, सिडिओसँग अनुमति ल्याएर गरे पनि आन्दोलन हुन्छ भन्नुभएको थियो।
हो त, हो त। अब यहाँ जाऊ भने त्यहाँ गएर आन्दोलन गरेर, त्यहाँ जाऊ भने त्यहाँ गएर आन्दोलन गरेर, त्यसैले आन्दोलन गरेर खान्छ। अहिलेसम्म भएको त आन्दोलनै होइन, त्यो विरोध सभा हो,
आन्दोलन भएकै छैन,
भएकै छैन, विरोध सभा मात्रै भएको।
विरोध सभा
आन्दोलन भनेको निरन्तरता हुन्छ, एउटा लक्ष्य लिन्छ, एउटा माग राख्छ, आन्दोलन हुन्छ, पुरा नभएसम्म चल्दै जान्छ, चाहे दबिएला चाहे पुरा होला। अहिले त्यो एक दिन गर्ने होइन, एक दिन पनि आन्दोलन हुन्छ र विरोध हुन्छ।
किन हुन सकेको छैन आन्दोलन?
हो,
जनतामा चरम निराशा छ, असन्तुष्टि छ, होइन?
किन किन
जनता सन्तुष्ट छैन, आन्दोलन किन हुन सकेको छैन
किनभने पोलिटिकली कन्सियस मान्छेहरू अलमोस्ट पार्टीमा डिभाइडेड छ। असन्तुष्ट मान्छे जस्तो यो घर छ, 40,000 इँटा लाग्यो होला, इँटालाई म्यानेज गरेर राख्दाखेरि घर भयो, त्यो इँटा थुपारे बेला घर हुन्छ र त्यो भत्तामा जो इँटा त्यो हुन्छ लाखौँ घर हुन्छ त्यहाँ। आन्दोलन पनि अहिले नहुनुको कारण के भने त्यो राजनीतिक जो कन्सियस मान्छेहरू छन् ती जम्मै अहिले पार्टीमा डिभाइडेड छ। तपाईँ जस्तो असन्तुष्ट मान्छेहरू धेरै छन् तर सङ्गठित छैनन्। त्यो इँटाको थुप्रो हो, घर हो नि, घर थुप्रो हो।
भनेको इँटा थुपारे जस्तो अहिलेको आन्दोलन।
त्यसैले त्यो घर बनाउने इन्जिनियर चाहियो, इन्जिनियर पाइदिएको छैन आन्दोलन गर्नलाई।
कहिलेकाहीँ त फेरि यस्तो अर्को एउटा न्यारेटिभ पनि छ नि,
र तपाईँलाई बताइदिन्छु म, त्यो तपाईँले भन्नुभन्दा पहिले म तपाईँले भन्ने कुरा जवाब दिन्छु। आन्दोलन कस्तो भयो हेर्नुहोस्, 36 सालमा जन्मसङ्ग्रह हामीले मागेका थिएनौँ। हामीले के गरेका थियौँ भने पाकिस्तानमा भुट्टो जुन आयो त्यसको विरोधमा पाकिस्तान एम्बेसीमा एउटा जुलुस, विरोध जुलुस, विरोध पत्र बुझाउनु गएको, त्यसमा लाठीचार्ज भयो। त्यही लाठीचार्ज भयो, चल्ला चल्ला बढ्दै गएपछि रियाक्सन हुन आन्दोलनको रूपमा आयो। आन्दोलन त एउटा चरम चुरीमा आन्दोलन पुगेपछि के भयो, जो आन्दोलनको नेता जो थिए जसले चलाइरहेको थियो उनीहरूलाई गाडामा राखेर कालको
बलबहादुर केसीहरूलाई, होइन?
घुमायो, शरणजित मल्ल र बलबहादुर केसीलाई। भने यो अहिलेको आन्दोलन पनि त्यही तालको हुनसक्छ, किन नेता छैन, नेता चिनिया नेता छैन, त्यसले असन्तुष्टि छ। यो सडकमा आयो भनेदेखि ठुलो क्षति हुने सम्भावना देखिएको कारणले अहिले चाहिँ आन्दोलन भने सकभर गोलमेज सम्मेलन गरेर टुङ्गौँ भन्ने मेरो चाहिँ त्यो धार त्यो हाम्रो 9 जनाको वास्तवमा अस्ति हामी त्यही दिनभरिको छलफल, दिनभरिको डिबेटबाट
के तपाईँले त्यस्तो कुनै भयानक दृश्यको आकलन गर्नुभएको छ?
देखाएको छौँ।
के हुनसक्छ? तपाईँले मलाई भन्न नलाउनुहोस् भन्नुभएको छ यसअघिको अन्तर्वार्तामा, मैले आज त्यो भन्न लाएँ।
हेर्नुहोस् त्यो हो, म अहिले पनि म भन्छु, मलाई भन्नु नआउनुहोस्। तपाईँले यो हेर्नुहोस्, संसारको अरू देशको उदाहरणहरू हेर्नुहोस् न। बङ्गलादेशमा के भयो?
तर बङ्गलादेशको पनि तपाईँले भने जस्तै इँटा थुपारे जस्तै त्यो आन्दोलन थियो नि, कुनै योजनाबद्ध आन्दोलन थिएन नि।
हो, तर कसो कन्ट्रोलमा गयो?
विद्यार्थी कन्ट्रोलमा गयो, आर्मी कन्ट्रोलमा गयो,
होइन होइन, त्यो हो न त त्यहीँको मान्छेलाई त्यसरी मार्न थाल्छ र।
विदेशीको कन्ट्रोलमा गयो। तर अहिले उनी हायल घायल भएर राजीनामा दिन्छु भनिरहेछन् युनुसले।
अब हो, त्यसै कारणले लिडर नभइकन आन्दोलन भयो भने देशको सर्वनाश हुन्छ।
भने तपाईँले देखेको भयानक दृश्य त्यो विदेशीको कन्ट्रोलमा जान सक्ने हो, लिडर बिनाको आन्दोलन।
लिडर बिनाको आन्दोलन भनेपछि नेसनको इन्टिग्रिटी माथि खतरा आउन सक्छ। त्यसैले म आन्दोलनभन्दा सहमतिमा जाउँ, कमसेकम देशप्रेमी त हो, देशको वासी त हो, चाहे कम्युनिस्ट भएको होला, काङ्ग्रेस भएको होला, भएको होला, जे जे भएको होला, देशवासी त हुन् नि।
यो कुरा राजनीतिक दलका नेतृत्वले बुझ्नु पर्दैन। राजनीतिक ज्ञान भएका उनीहरू त राजनीतिक संस्कारमा हो,
हामीसँग कुरा गरेर 100% बुझिया छ
किन गर्न सक्छ? एक्सनमा किन आउँछ स्वार्थ?
स्वार्थ। दुईवटा कुरा छ अहिले। एउटा कुरा यो विगत 10-20 वर्षमा खास गरी स्पेसली यो 62 यता जो 17-20 वर्ष भयो, त्यो टाइममा जति बदमासी भएको छ त्यो बदमासी अब स्मुथली एउटा सिस्टम चल्न थाल्यो, रुल अफ ल हुन थाल्यो भने कहीँ फाइल पल्टाउनु त होइन, रेकर्ड त सबै छ, त्यो क्यान्टोनमेन्ट पनि छ, धमिजा पनि छ, भुटानी पनि छ, गोकर्ण पनि छ, गिरिबन्धु पनि छ, के छैन? काण्ड त काण्डको कुनै छैन। मैले अस्ति एकजना आउनु आएको थियो, एकजना यस्तै कन्सर्ट मान्छे, यत्रो त फाइल छ भ्रष्टाचार, यत्रै चाहिँ मोटो छ होला, दाइ दाइ अगाडि आइदिनु पऱ्यो, मसँग रेकर्ड जम्मै प्रमाणहरू छन्, प्रमाण बोकेर यत्रो छ, यत्रो फाइल झन् 6 इन्चको मोटो छ, बोकेर आइरहेको थियो।
कहिलेसम्म यिनीहरूले लुकाउन सक्छन् र कहिलेसम्म दबाउन सक्छन्?
हो कहिलेसम्म बस हो, त्यही डर छ अहिले, डर त्यही छ।
एक दिन त बाहिर आउला नि। 104 वर्षको राणा त ढल्यो होइन।
अब त्यो लोभभन्दा पनि डर चाहिँ अब
अनि पार्टीले चाहिँ जस्तो काङ्ग्रेसले यसमा चाहिँ अलिकति निर्मम हुने बेला होइन र भने
होइन। यसो भयो कि हामी हेर्नुहोस् म हेर्नुहोस्, मैले कङ्ग्रेस 12 सालमा जोइन गरेँ, आज 70 वर्ष भयो।
तपाईँले अघि भन्नुभएको छ मियो भनेकै काङ्ग्रेस हो भनिरहनु भयो,
मैले कङ्ग्रेसको अप्स एन्ड डाउन धेरै देखेको, धेरै तल गएको पनि देखाएको छु, धेरै माथि पुगेको पनि देखाएको छु। ए तर कङ्ग्रेस अहिले कङ्ग्रेस छ र त्यो बेलामा, त्यत्रो बेलामा पनि हामी जस्तो त्यो बेलामा पनि अधिवेशन हुन्थ्यो, चुनाव हुन्थ्यो, सुवर्ण शमशेर जितेर गणेशमान हारेकै हो, विशेश्वर जितेर भूदेव राई हारेकै हो, तर चुनाव दिनसम्म मात्रै हो। त्यसको भोलिपल्टदेखि सबभन्दा पहिले भूदेव राईलाई नै बोलाएर ल भूदेवजी अब आउनुहोस् मिलेर काम गरौँ भने, ल शोभनजी आउनुहोस् हामी मिलेर काम गरौँ भनेर गणेश मान्छेलाई शोभनजीले बोलाएरै काम गरे। अहिले त्यो अलिकति असहमत राख्न साथै विरोधी भन्न थाल्छ। राजनीतिमा विरोधी हुँदैन, असहमति हुन्छ। यिनीहरूले असहमति विरोधको फरक नै छुट्याउन सकेन। मेरो भाग खोज्न आयो, किनभने स्वार्थ छ। त्यो बेलाको नेताहरू, मैले अस्ति पनि तपाईँको इन्टरभ्यूमै नै भनेको थिएँ क्यारे, त्यो बेलाको नेताहरूको कसो घर काठमाडौँमा बनेको छ? कसैको छ? अहिले घर नभएको मान्छे कोही नेता बाँकी छ यहाँ?
त्यो त घरै थिएन होइन।
सब डेरैमा थिए त। अब योभन्दा बढी तपाईँलाई मैले त्योभन्दा बढी कति भन्नु पऱ्यो ऐना देखाउने?
किन चुपचाप त तपाईँ, किन चुपचाप?
नाम त म भन्दिनँ, किनभने नाम भन्न म अब मलाई दिँदैन, त्यो मेरो उमेरले पनि दिँदैन, अब त्यो भैँसीले पनि दिँदैन। मैले नाम भनेर कसैलाई गाली गर्ने मलाई मन छैन, तर भन्ने बेलामा उहाँलाई भेटेर चाहिँ भन्न चाहिँ छोडेको छैन।
तर सबैभन्दा दोषी त काङ्ग्रेसै हो नि, मियो पनि काङ्ग्रेसै हो, सबैभन्दा दोषी काङ्ग्रेस होइन आज यो अवस्था आउनुमा।
र यसै गरी सुझाव दिने हो दोष काङ्ग्रेस हो। काङ्ग्रेस यदि नफुटेको भए, काङ्ग्रेस यदि नचोटिएको भए, काङ्ग्रेस यदि लोभ नगरेको भए गिरिजा ओलीले राष्ट्रपति बन्ने ख्वाब नदेखिदिएको भए सायद आज यो देश त्यो थिएन।
राज संस्था नगएको भए पनि यस्तो हुन्थेन होला है,
यति सायद यति यसम्म सायद हुँदैन थियो,
यो स्थितिमा देश पुग्दैन थियो। तपाईँलाई कता कता राज संस्था फालेर गल्ती गरिएछ जस्तो लागेछ?
यतिसम्म सायद होइन। म त अहिले किन, म त्यो बेलादेखि भनिआएको, म चाहिँ कृष्ण प्रसादको फलोवर मान्छे हो। कृष्ण प्रसादले पार्टी नै छोडेँ, मैले पार्टीभित्र लडेर बसेँ।
अब त्यो रिस्टोर हुने सम्भावना छ राज संस्था काङ्ग्रेसको तर्फबाट, किनभने काङ्ग्रेसले तपाईँले बारम्बार भन्नुहुन्छ महासमितिको बैठक चलिरहेको थियो, गिरिजाप्रसाद कोइरालाले प्रस्ताव राख्नुभयो, हो हल्ला भयो, सबै बाहिर निस्के, हामी पनि बाहिर निस्क्यौँ, त्यही मौकामा गणतन्त्र पास गरे।
अब चाहिँ के भइदियो, हो हो हो
अब फेरि काङ्ग्रेसले गणतन्त्र खारेज गरेर चाहिँ राज संस्थामा फर्किने अथवा बीपीको सिद्धान्तमा फर्किने,
दुई राजनीतिमा सम्भावना नभएको कुरा केही पनि हुँदैन, त्यसैले सम्भावना नभएको केही पनि हुँदैन। तर अहिलेको के भयो भने अहिले मलाई चाहिँ पर्सनली लागेको के भने राजतन्त्र अब गणतन्त्रको स्वाद देखि चाखिसके। पहिले राजाकै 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 मात्रै पछि लागेका थिए, असल राजा खराब राजा यस्तै विषयमा देखिरहेको थिए। अब गणतन्त्र आइसकेपछि ए राजतन्त्रभन्दा त वास्तवमा गणतन्त्र बेसै हो, खास चलाउनै खराब भएको न हो। रामवरणले राष्ट्रपति हुँदा जति स्मुथली चलेको थियो, त्यसपछि आएर त धेरै बिग्रन थाल्यो हो नि। खास गरेर विद्या भण्डारी आइसकेपछि धेरै बिग्रियो हो। कि राष्ट्रपति भइसकेपछि त्यो पार्टीको मान्छे होइन, हुनुभन्दा पहिले पार्टीको होला, भइसकेपछि उसले सबै छोडेर म नेपाली हुनुपर्छ, नेपाली गरेर राष्ट्रपति हुनुपर्ने, तर त्यो भइदिएन। त्यो नभइकन पार्टीको भइदिँदाखेरि एकपक्षीय भइदियो।
जस्तो काङ्ग्रेसकै गल्ती अथवा गिरिजाप्रसादकै गल्तीका कारण उहाँको राष्ट्रपतिको ख्वाब भन्नुभयो नि यहाँले।
मैले धेरैपल्ट भने यो कङ्ग्रेसले गल्ती नगरेको भए सायद यति यो देशको गति हुन्थेन।
अब
त्यसले करेक्सन पनि त्यसले अब कङ्ग्रेसले गर भने मैले
हो त्यो काङ्ग्रेसले गल्ती गर्यो, गणतन्त्रमा जाने निर्णय गर्यो, तपाईँहरूले विरोध गर्दा गर्दै अब फेरि काङ्ग्रेसले गरेको गल्ती काङ्ग्रेसले सच्याउन सक्छ? शेरबहादुर देउवाले गिरिजाप्रसादले गरेको गल्ती सच्याउन सक्छन्?
होइन। यो कति कुरा कस्तो हुँदो रहेछ भने इच्छाले हुँदो रहेछ, परिस्थितिले बाध्य गराउँदो रहेछ। त्यसैले यो करेक्सन हुँदैन भन्ने छैन। त्यही शेरबहादुर हो नि, कम दुःख गरेका मान्छे त होइन त। त्यत्रो दुःख गरेर त्यत्रो उसले बिहे गर्दाखेरि बिचराको हालत खराब थियो, एकदम इमान्दार मान्छे थियो, पुरा नैतिकवान मान्छे थियो, गृहमन्त्री धेरै वर्ष धेरै भयो नि त्यो मान्छे। तर त्यही मान्छे अहिले आएर यस्तो भयो भनेर सबैले भन्नुपर्ने अवस्था आइपर्यो भने
बिहे गरेपछि बिग्रिया हो,
मान्छे परिवर्तन हुनसक्छ भन्ने कुरा प्रमाण हो नि त्यो।
बिहे गरेपछि
भने अब सुध्राउनु पनि सक्ला, नसुध्रला भनेर छैन, किन उसको मनभित्र त छ नि यो पिन्च त। म देशको लागि मसँग भेट्दाखेरि ए मेरो शेरबहादुर एउटा कुरा भन्न, त काङ्ग्रेस हुँदाखेरि के सोचेर भएको थिइस् भन् त, प्रधानमन्त्री भन्नुहोस् भन्ने ख्वाब थियो तेरो, कहिले कहिले सपना पनि देखाएको थिइस्? कुन अवस्था थियो तेरो मेरो, आज कहाँ छौँ, अब के को लागि भन त यो परिमासी छोडेर नभन, गर्छु भने गर्छु यार, म गर्छु गर्छु
के गर्ने?
अच्छा गर्दैन।
अस्ति एउटा समाचार आयो नि, शेरबहादुर देउबा चाहिँ नाति राजामा जान सहमत भएको भन्ने। त्योभन्दा अगाडि शेरबहादुर देउबाको एउटा अभिव्यक्ति आएको थियो, यी राजा ज्ञानेन्द्र राजा संवैधानिक राजा बन्नै सक्दैनन्, किनभने देउबाले भोग्या पनि छन्।
उसको भाषै बताइदिन्छु नि म।
बताइदिनु।
ज्ञानेन्द्र संवैधानिक राजा बन्न पनि योग्य छैनन्।
राप्रपाको पार्टी सभापति बन्नै हुन्छ।
उसले पहिलो त्यति भन्यो। त्यो भनेपछि मैले भने यो शेरबहादुरले किन भन्यो यो? शेरबहादुर त्यसै बोल्ने मान्छे होइन। अब सायद राजतन्त्रको बारेमा डिबेट स्टार्ट गर्नु थाल्यो है यसले भनेर मैले त्यो बेला भनेको थिएँ कि
अब राजतन्त्रको डिबेट सुरु
किन डिबेट स्टार्ट गरे हो उसले। जब डिबेट स्टार्ट किन गर्छ मान्छेले, किन गर्छ? किन अब म्याच्योर, अब सबै कुरा खुल्ने भए त म्याच्योर भएपछि खुल्ने हो नि।
भने शेरबहादुर देउबाले राज संस्थाको डिबेट चाहिँ सुरु गरे होइन
सुरु गर्यो भन्छु म चाहिँ।
पार्टीमा,
पार्टीमा देशैमा हो नि, किन पार्टीमा? उसले पब्लिकले भने हो नि, पार्टीभित्र भने हो र।
अनि उनले चाह्यो भने चाहिँ हुनसक्छ है, जस्तो काङ्ग्रेसले चाहँदा गणतन्त्र भएको थियो होइन, शेरबहादुर देउबा त एउटा
डिबेट आयो भने मैले भने नि अहिले शेखरले के भयो, नौजनाको वक्तव्य आइसकेपछि शेखरको नयाँ लाइन आयो होइन, जन्म सङ्ग्राममा जानुपर्छ भनेर।
त्योभन्दा पहिले भनेको थियो र गणतन्त्र संहिताको बारेमा जन्मसभामा जानुपर्छ भनेर आयो होइन, आएको हो कि होइन?
हो।
आउने कोर्स पोलिटिक्स त स्मुथली बिस्तारै जाने कुरो हो कि हतारिएर हुँदैन।
त्यसपछि उनले नाति राजामा चाहिँ काङ्ग्रेस लचक हुन सक्छ भनेर जुन प्रस्ताव राजा कहाँ पठाएको कुरा,
ओ त्यो अब आफ्नो आफ्नो गेस हो, नाति होला, पनाति होला, या अर्कै जेनेरेसनको कोही आउला। राजतन्त्रका धेरै जेनेरेसनहरू छन् यहाँ, यही राजाको जेनेरेसन पुर्खा त
तर तुरुन्तै फेरि मिन विश्वकर्माले सच्याइदिए फेरि त्यो कुरालाई होइन भनेर।
होला। त्यो पब्लिकको सबैले रेजिस्ट गर्न सक्दैन के, एउटा थ्रो गरिदियो, डिबेट आइगयो, त्यसपछि अब आफू बस्ने बाटो खोजे।
ए भनेपछि के छ भनेर त्यो
किन बिएन विश्वकर्मा उसको शेरबहादुरको स्पोक्सम्यान त होइन नि। म त होला, त्यो पार्टीको हो, शेरबहादुरको त होइन नि त।
सूचना पार्टीको सञ्चार विभागमा त छन् नि।
त्यो पार्टीको लाइन त भइसकेको होइन नि।
तर यो कुरा तपाईँहरू 9 जना मध्येको एकजना लोकेश ढकाल हुनुहुन्छ नि, उहाँले मसँगको अन्तर्वार्तामा शेरबहादुर देउवाले नाति राजाको प्रस्ताव पठाएको भनेर मैसँग भन्नुभएको थियो सबभन्दा पहिला, फेरि पनि दाबी गरिरहनु भएको छ हो भनेर।
अब हो बुझेँ।
उहाँले
अब लोकेशले उहाँलाई कुरा शेरबहादुरसँग कुरा गरेको भने भए म पत्याउँला, अन्दाजको भरमा भनेर त
देउवाका दूत चाहिँ आएर लोकेशलाई भेटेर राज संस्थासम्म पुग्यो भनेर।
को दुट आएछ त भनौँ न त।
अब दूत त उहाँले नाम खुलाउनु भएन,
अब लोकेशले आफ्नो हैसियत पनि अलिकति याद गर्नुपर्छ कि तपाईँहरूले महत्त्व दियो भन्नेमा एकैचोटि ठुलै भइसक्यो भने चाहिँ नसोचेको हुन्छ। यहाँनिर काङ्ग्रेसमा त्यस्ता मान्छे धेरै छन्। शेरबहादुर त्यो लोकेश कहाँ पर आएर दुध पठाउनु पर्ने मान्छे हो र भने।
होइन लोकेश कहाँ दूत पठाएको होइन, शेरबहादुरको मान्छे आएर शेरबहादुरले पठाएर होइन।
शेरबहादुर भने कस्तो मान्छे भने मैले भने शेरबहादुरलाई सायद अहिले भएको जेनेरेसनमा मैले भन्दा बढी कसैले चिनेको छैन होला। किन कुन अवस्थामा
के उहाँको आशयलाई के मान्न सकिन्छ? जस्तो
म डिबेट ओपन गरेको चाहिँ हो, डिबेट ओपन गरिदियो उसले। अब यसको टाइम लिन्छ बाबा, यो आजको आजै सिद्धिने होइन, यो त वर्षौँ लाग्छ यो डिबेटहरू, 3 महिना पनि लाग्छ, 6 महिना पनि लाग्छ, वर्ष पनि लाग्छ, त्यो 5 वर्ष पनि लाग्न सक्छ। Debate started the debate restoration of monarchy
जस राज संस्थाको डिबेट चाहिँ
सुरु गर्यो। जब टोटली नकारेको ठाउँमा, जस्तो अहिले ओलीजीले यो मरिसकेको, मसानमा गइसकेको जुन के भन्छ नि, राजनीति नबुझेकाहरूले भन्ने कुरा हो।
ओपन गरिदिए
क्रमवेलले टाउकै काटेको होइन चार्ल्सको,
हो
12 वर्षपछि क्रमवेलको चाहिँ लास निकालेर हड्डीलाई झुन्ड्यायो, त्यो राजा चाहिँ जर्मनी नभएकोलाई राजा बनायो।
भने हामीले कुरा बुझ्नु पर्यो होइन, आशय बुझ्नु पर्यो।
पोलिटिक्स आशय बुझ्नु पऱ्यो, धैर्य हुनु पऱ्यो।
तर काङ्ग्रेसमा सम्भव छ त यो कुरा? जस्तो विरोध गर्ने पनि छ नि कृष्ण सिटोलादेखि लिएर
मैले भने तपाईँ पञ्चायतको विरोध गरेर, हामीले विरोध गरेर के भन्थ्यो त्यो बेलामा? सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थ्यो होइन। काङ्ग्रेस कहाँ थियो?
काङ्ग्रेसले त अत नै भन्थ्यो नि होइन, अत।
काङ्ग्रेस कहाँ थियो? अट मात्रै होइन, झारखण्डमा थियो कि विदेशमा थियो भने? तर त्यही काङ्ग्रेस आज कहाँ छ? 30 वर्ष कुर्यौँ हामीले त्यो पञ्चायत फेर्नलाई, 30 वर्ष। अहिलेकोलाई 3 दिन कुर्नलाई गाह्रो छ।
तर त्यो पञ्चायतले त खासै अहिले जस्तो हेर्नु, अहिले त छोराछोरीलाई मानव तस्करको मार्फत बेचेर विदेश पठाउनु परेको छ,
त्यो पर्सनल चाहिँ म कुरा नगर्दिनँ, किन पञ्चायतमा पनि के के भएको थियो म दोहोऱ्याउन चाहन्न।
अर्थतन्त्र डामाडोल,
योभन्दा खराब नभएको चाहिँ त्यो बेला पनि होइन।
आज तलब खुवाउन सक्ने अवस्था छैन कर्म,
तर कुरा के हो भने अहिले मिडिया तपाईँसँग हातमा संसार बसी लिएर हिँड्नुहुन्छ, त्योभन्दा संसार हातमा थिएन।
त्यति फरक। तर तपाईँ पनि पटक पटक मन्त्री हुनुभएको हो, यस्तो स्थिति थियो,
त्यसले तपाईँले धेरै कुरा भनिहालेँ मैले।
तलब खुवाउन सक्ने अवस्था छैन।
कसरी खुवाउँछ भने तपाईँले स्ट्रक्चर यस्तो बनाउनु भएको छ, रेगुलर एक्सपेन्सेस तपाईँको 13 खरब 13.5 खरब छ, रेभेन्यू तपाईँको 11.5 अरब छ, खरब छ। त्यो 2 खरब 2.5 खरब त तलब खुवाउनलाई ऋण लिनुपर्छ। डेभलप कहाँबाट गर्छ? डेभलपमेन्ट कहाँबाट आउने?
तर तपाईँले देउवालाई मैले सबभन्दा बढी चिनेको छु अहिलेको समकालीनमा भनिरहँदा, एउटा गभर्नर बनाउन अर्बौँ अर्बका खेल भए, एउटा गभर्नर बनाउन देउवाले चाहिँ ओलीसँग के के गर्नु पर्यो, अनि एउटा ओलीले भोलि मलाई यो प्रधानमन्त्रीको कुर्सी देलान् छोड्देलान् भनेर अर्जुन दृष्टि कुर्सीमा लाएर बस्नु भएको छ।
यहाँ
देश जनता नेपालको बारेमा शेरबहादुर देउवालाई थाहै छैन, कुर्सी मात्र थाहा छ।
उहाँले गिरिजाप्रसादलाई बिर्सनुभयो कि गिरिजाप्रसाद राष्ट्रपतिलाई हेर्दा हेर्दै गएर जानुभयो।
देउवा कुर्सी हेर्दा हेर्दै जाने भयो होइन।
केपी ओलीले अर्को ट्र्याक रेकर्ड हेर्नुहोस् न एकचोटि, मैले उसको विरोध गरेको होइन। उसले आजसम्म आफ्नो पद कसैले छोडाएको छ? दुईवटा पार्टी एउटा बनायो, दुईवटा अध्यक्ष बन्यो एउटा पार्टीको,
पदका लागि।
हो प्रचण्ड र ओली पालो पालो अढाई अढाई वर्ष प्रधानमन्त्री हुने शर्त भयो। चुनावसँगै लडे, चुनाव जिते, झन्डै झन्डै दुई तिहाईको सरकार बनाएर चलाए। प्रचण्डलाई बनायो, बनाउने बेला के गर्यो? पार्टी फुट्यो। पार्टी फुट्ने अवस्था ल्यायो, अनेक खेलपेल गरेर दोष कसलाई लगायो? माधवलाई लगायो, माधवले पार्टी फोड्यो भनेर खेल खेलेको ओलीजीले।
अहिले देउबाको हालत पनि त्यही हो नि, पाउँछ
अब बिचरा देउबाजीले त बुझ्नु पर्थ्यो, एउटा गभर्नर अन्डरस्ट्यान्डिङमा काङ्ग्रेसको भागमा पऱ्यो भनेर दिइसकेपछि गभर्नरले जो देउबाले पहिले सुरु गरेर त गुणनिधि भट्ट हो नि, गुणाकर भट्ट, उहाँ बिचरा पर कुर्खन नसेर हिँडिदियो, वर्ल्ड ब्याङ्कमा हिँडिदियो।
गुणाकर भट्ट।
वर्ल्ड ब्याङ्क डाइरेक्टर पाएपछि किन बसिरहन्छ? अनि त्यसपछि यो सेकेन्ड चोइस हो नि।
भनेपछि देउबा र ओलीले सहज रूपमा प्रधानमन्त्री छोड्ने हालत छैन।
मैले त सुरुको दिनदेखि भने हो,
उहाँलाई भेटेर भन्नुभएको छ तपाईँको साथीले, के भन्छन् त शेरबहादुर?
सुरुको दिनदेखि भनेको छु, बोल्दैन बोल्दैन। उहाँ ओली पनि हुन्छ नै भन्न सक्ने अवस्था छैन क्यारे, हुन्न भनेर अहिले नै छोडिदिनु पनि सक्दैन। किन अर्को विकल्प के छ? किन चुनावमा जाने कि प्रचण्डको भर गर्ने? प्रचण्ड भने यसो कुरा गरेर आएको उता गएर मिल्न सक्ने मान्छे गरेकै हो, सँगै लड्यो, 5वटा सिट नजित्ने प्रचण्डले 20वटा सिट जित्यो, सरकार बनाए। सरकार बनाउनुभन्दा पहिले बार्गेनिङ भयो। एउटा पोलिटिकल इथिक्स भएको मान्छे कोही पनि हो भने यही जुनसुकै कन्स्टिट्युसन होस्, सिङ्गल लार्जेस्ट जब बहुमत कसैको आएको छ भने सिङ्गल लार्जेस्टलाई पहिलो प्राथमिकता दिने राम्रो संसारभरिको प्र्याक्टिस हो नि। सिङ्गल लार्जेस्ट भनेर काङ्ग्रेस हो नि। काङ्ग्रेसलाई क्लेम गर्ने अवसर पनि दिएन विद्या भण्डारीले। त्यो बेला राष्ट्रपति विद्या भण्डारी थियो, नदिएर खेल्नेसम्म खेलेर प्रचण्डलाई ओली कहाँ पुर्याएर ओलीले फेरि शेरबहादुरलाई नदिनुहोस् है, उसलाई बरोबर चाहियो भने हामी बाहिरबाट तपाईँलाई समर्थन गर्छु भनी भनी भनिकन भड्काएर उसलाई नदिलाएर अनि त्यहाँबाट रिसाएर निस्केपछि आफूलाई प्रधानमन्त्री बनाइदियो। यस्तो ठाउँमा शेरबहादुरले कसलाई विश्वास गरोस्, सुझाओस्, उसलाई पनि प्रधानमन्त्री चाहिने
अनि शेरबहादुर नै होइन नि त, ओलीले त्यो बेला भेटौँ भन्दा प्रचण्डलाई धोका दिँदैन म भन्दा भन्दै प्रचण्डले धोका दिए।
हो त।
अहिले चाहिँ प्रचण्डले भेटौँ भनिरहेको छ। हिजो पनि मैले तपाईँसँग हुँदा ओलीले तपाईँलाई धोका दिएन, म त ओलीले पनि धोका दिएँ।
त्यो सोझो मान्छे छ। मैले अस्ति कुन चाहिँ मिडियामा शेरबहादुर सोझो मान्छे भन्दाखेरि ऊ हाँस्या थियो पत्रकार, शेरबहादुरलाई सोझो भन्नुभयो भनेर। सोझो नभए भए त्यसो धोका खान्थ्यो।
तर आफ्नो स्वार्थमा त सबभन्दा बाठा छन् रे नि त शेरबहादुर।
होइन, स्वार्थमा बाटो भएर पाउनु पऱ्यो नि, पाउनु पऱ्यो नि। काङ्ग्रेससँग पो स्वार्थमा बाटो भयो त, अरूसँग त पाउनु सकेको छैन नि।
अब अहिले पनि पाउने तपाईँले सम्भावना देख्नुहुन्न
अरूसँग केही पाएको छ भने उसले,
होइन? अहिले अब यसपालि पाउने सम्भावना देख्नु,
ऊ प्रधानमन्त्री हुँदा हुँदा उसको सरकारमा भएको प्रचण्डको पार्टी
ओलीसँग मिल्न गइसकेको थियो।
बिचमा ऊ सरकारमा छनाछै मिल्दै गएर उता मिलेर पनि सरकार नछोडेर बसेको होइन। त्यो हिस्ट्री बिर्सनुभयो त उहाँले।
अनि
हामीलाई पो, हामी पो सोझा मान्छे भएकोले हामीलाई पो उसले झुक्क्यायो त शेरबहादुरले। पार्टीलाई त कहाँ झुक्यो, अरूलाई कहाँ झुक्याउन सकेको छ र? इमान्दार मान्छे भन्दा हामी ऊ चलाएको हो, बेइमानको अगाडि उसको केही लाग्दैन।
तर शेरबहादुर एउटा भाग्यमानी मान्छे त हुन् नि है, कहिले प्रधानमन्त्रीको लागि उनले प्रयास गर्नु परेको छैन।
भाग्य मान्छे, उसको भाग्यले खाएको,
भाग्यले खा आफै हात हेर्छन् रे, ज्योतिष छन् रे होइन।
भाग्यले खाएको।
अब अघि तपाईँले सुरुमा एउटा प्रसङ्ग निकाल्नु भएको थियो, म तीबाट बिट मार्छु। केपी ओलीले कब्जा गर्ने भन्ने शब्द बोलिसकेपछि काङ्ग्रेस त कब्जा भन्ने सुन्न पनि नसुन्ने, उच्चारणै नगर्ने पार्टी हो नि त। कब्जा, विद्रोह, हत्या, यस्तो दुश्मन काङ्ग्रेसमा प्रयोग हुने शब्द होइन नि, होइन?
दुश्मन भन्दैनौँ हामी, हामी उसलाई चाहिँ प्रतिपक्ष भन्छौँ, विरोधी भन्दैनौँ।
गद्दार, गद्दार पनि भन्नुहुन्न होइन, कम्युनिस्टहरूमा प्रयोग हुन्छ।
अनि
कब्जा भन्ने झन् डरलाग्दो शब्द होइन।
मैले भने कब्जा भन्न साथै भोलि मानिलिउँ ल कब्जा गर्नुभयो, त्यो बेलामा दसवटा घरमा लुटपाट भयो भने त्यसको जिम्मेवारी कसले लिने?
अनि यसको विरोध गर्नु पर्दैन। काङ्ग्रेस सत्तामा बसेर दुधको साँची बिरालो जस्तो कब्जा पनि स्वीकारेर बस्ने हो कि केपी ओलीलाई यो विषयमा विरोध गर्ने हो।
त्यो कङ्ग्रेस भइदियो भए त गर्थ्यो, मैले त गरेको छु। ए मैले तपाईँलाई अहिले भने
अनि त्यो कब्जा भन्ने शब्द आउँदा बित्तिकै राप्रपाले फेरि केपी ओलीलाई 15 गते एक्लै हिँडेर देखाउन चुनौती दिएको छ काठमाडौँमा। स्थिति कहाँ पुग्यो हेर्नु त। अब फेरि चैत 15 दोहोरियो भने
म एक्लै त किन, ऊ हामी पनि मन्त्री भएको हो नि। म मर्निङ वाक एक्लै जान्छु, गाडी एक्लै हिँडेर चलाइरहन्छु। अहिलेको मन्त्रीहरू कोही हिँड्नुहोस् फेरि मन्त्री नै हुँदा म गार्डन लिकन गाडी लिएर जान्थेँ, मन्त्री नै हुँदा हुँदै।
अब ओलीलाई एक्लै हिँड्न चुनौती दिएको छ राप्रपाले
र यो ऊ त म पनि भन्छु, यो कसैको हिम्मत छ भने ओली मात्रै होइन, अरू पनि जो नयाँ भर्खर भर्खर बनेका बाहेक है, भर्खर भर्खर बनेको लागि त्यो ऊ छैन, किन केही बिगार्न पाएकै छैन।
भने के देख्नुहुन्छ त स्थिति अब यहाँले?
हेर्नुहोस्, स्थिति राम्रो छैन। यसको एउटै मात्रै उपाय पिसफुल्ली कन्ट्रीको इन्टिग्रिटी र सभरेन्टीलाई पनि बचाएर पिपुलको सभरेन्टी पनि बचाउने हो भने गोलमेज सम्मेलन बाहेक अर्को बाटो छैन।
15 गते चैत 15 गतेको दृश्य फेरि के अरे दोहोरियो जेठ 15मा भने
चैत 15 गतेको दृश्य जसले गराएको अहिले त्यो कुरा त्यो हिन्ट आइसकेको छ, कब्जा गर, कब्जा कब्जा गर भनेर आइसकेको छ।
फेरि त्यस्तै सङ्केत त आइसक्यो।
त्यसैले अब आन्दोलन गर्ने विचार गर्नुपर्छ कि आन्दोलन भनेको जब उहाँहरूले आन्दोलन गरिसक्नुभयो, अब यो सही आन्दोलन यही हो। आन्दोलन भनेको एकै दिनमा सिद्धिने होइन, त्यसैले त्यो दिनमा उहाँहरूले धैर्य राख्नुपर्छ।
अनिश्चितकालीन नै हुन्छ।
सानो होस् केही छैन, नाम मात्रको गर्नु 15 गते, किन त्यो दिनमा गणतन्त्र दिवस पनि हो, त्यही दिन पर्छ 15 गते नै, त्यही दिनमा बजेट पनि आउने दिन हो।
त्यही दिनमा आन्दोलन पनि छ
त्यसैले त्यस्तो बेलामा अलिकति सिचुएसनलाई बुझेर क्वाइटली सानो सानो कार्यक्रम गरेर एउटा विरोधको कार्यक्रम गरेर सुरुवात गर्ने हो।
सुरुवात।
भोलिपल्ट चर्काउनुहोस् न,
तर यसपालि कुटाइ हामी खान्छौँ, हामी डढाल्न थाप्छौँ, हामी टाउको थाप्छौँ भनेर कमल थापा, राजेन्द्र लिङ्गदेनहरू भनिरहेछन्।
ठिक छ, खानुहोस् न, त्यही भने मैले, खानु सहनुहोस्। त्यो उसको जस्तो के प्रसाई जस्तो गाडी लिएर दौड्नु पर्ने आवश्यक छैन, त्यो आवश्यक खानुपर्छ। हामीहरू पनि टाउको फुटेकै हो, खुट्टा भाँचेकै हो, के अनि त्यो खानुपर्छ।
गिरिजा प्रसादकै टाउको फुट्यो नि
आन्दोलन भने शान्तिपूर्ण आन्दोलन भने त्यो धैर्य खोज्ने गुमाउने होइन। हामीले 14 सालमा सत्याग्रह गर्दाखेरि यहीँ सिंहदरबारमा दुईवटा बाटो थियो, त्यो जो मेन ठुलो बाटो छ नि त्यहाँ दुईवटा बाटो थियो, दुईवटा गेट थियो भद्रकालीतिर। अनि त्यहाँ बिचमा असारे फुलको रुख हुन्छ नि, लाइन फुलको रुख थियो भित्र। अनि हामी सत्याग्रहीहरू त्यो बाटोमा त्यो पुलनिर त्यो गेटनिर बस्थ्यौँ। सिंहदरबारबाट घोडचढी रिसल्लाहरू आउँथे, घोडा दौडाएर। अब बसेका मान्छेलाई घोडाले के गर्यो, अनि अब घोडा अगाडि आएपछि सब टाइम छोडिदिन्छौँ र घोडा अगाडि गएपछि फेरि गयो।
भनेपछि आन्दोलन गर्नुपर्छ।
शान्तिपूर्ण आन्दोलन त्यो हो।
अब परिवर्तन
अब त्यो रिस उठेर त्यहाँ ढुङ्गा हान्ने आयो, म एकजनाले ढुङ्गा हान्यो, त्यो घोडचढीलाई, त्यो रिस उठ्यो, केटाहरू नै हुन्, ढुङ्गा हान्यो। अर्को सत्याग्रही आएर बाउ यो ढुङ्गा हान्ने होइन भनेर त्यो केटा समातेर ल बस्यो पऱ्यो यहाँ, सम्झाएर
जस तपाईँले अब सामान्य अवस्था देख्नु भएको छैन।
शान्तिपूर्ण। त्यसैले
तपाईँहरूको खै 9 जनाको विज्ञप्ति काङ्ग्रेसले सुन्दैन, तपाईँहरू भित्तामा पुगेका काङ्ग्रेसका नेता, फ्रन्ट लाइनमा नभएका, के छलफल भयो?
म नसुन्दैन होइन, सुन्दैन होइन, होइन नसुन्या होइन, सुन्नुहोस् न, मैले सुन्या नसुन्या त शेखरको वक्तव्य मैले अघि बताइसकेँ।
शेरबहादुरले थाहा पाए?
शेखरको वक्तव्य कसरी आयो, पीडित होला, तर पनि त्यो लाइन त होइन त, त्यो लाइन त थिएन त।
शेखर आफै पीडित छन्, आफै महादेव उत्तानो परे
जन्मसँग कहिले भनेको थियो र? थियो, आयो त। हामीले भने छलफल गरौँ, एउटा टुङ्गोमा पुगौँ, टुङ्गोमा पुग्न नसकेका कुरा धेरै जन्मसभामा जाउँ।
भने अब स्थिति सामान्य अवस्थामा छैन, विचार गरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।